अबको पालो देशलाई सुखद र समृद्ध बनाइरहेकाको कथा एभिन्युज एट सुखद खबर। जनककाली ऐतिहासिक मठेश्वरनाथ मन्दिरको उत्खननमा 8औं 9औं शताब्दीका लिच्छविकालीन अवशेषहरू फेला परेका छन्। पुरातत्व विभागका पुरातत्व वेद प्रकाश दर्नाल सहित 3 सदस्य टोलीले असार 7 गतेदेखि सुरु गरेको प्राचीन मन्दिरको अवशेष उत्खननमा 8औं 9औं शताब्दीका लिच्छविकालीन अवशेषहरू फेला पारेका हुन्। सबैले नगरपालिकाको वडा नम्बर 6 गोविन्दपुर स्थित जनककाली ऐतिहासिक मठेश्वरनाथ मन्दिरमा अहिलेसम्म दुईवटा पत्थर जोड्ने आइरन डावर फलामको गोलो रिङ फेला परेको छ। मन्दिरको माथिको सर्फेसमा भारतीय र नेपाली सिक्काका साथै पत्थरमा लिच्छवी शैलीको माना अर्थ आउने अक्षर समेत फेला परेको छ। पुरातत्वविद दर्नालले सोही अक्षरको आधारमा मन्दिरको प्राचीनता पत्ता लगाउन सकिने बताएका हुन्।
महत्त्वपूर्ण एन्टिक्विटीमा चाहिँ त्यो पत्थरमा चाहिँ जुन लिच्छवी शैलीको भेटेको छ त्यो चाहिँ ज्यादै महत्त्वपूर्ण छ। अब त्यो अहिले चाहिँ एउटा मात्रै अक्षर देखेको छ, त्यो माना भन्ने अर्थ आउँछ त्यो शब्दले, तर त्योभन्दा अगाडिको अक्षरहरू सबै खिइसकेको छ।
स्थानीयका अनुसार पुरातत्व विभागले उत्खनन गरिरहेको स्थानमा मठेश्वरनाथ मन्दिर थियो। यस मन्दिरको बारेमा धार्मिक ग्रन्थ रामायणमा समेत जिकिर गरिएको पाइएको छ। सो मन्दिर मिथिलामा राजा जनकले निर्माण गरेको विश्वास गरिन्छ।